दर्शक महानुभावहरू नमस्कार। इलामको चिया उद्योग खुल्ने कुरा यहाँहरूलाई हामीले हिजै जानकारी गराइसकेको अवस्था रहेको छ। यस सम्बन्धमा इलामको चिया गत असार 1 गतेदेखि बन्द गर्नु परेको बाध्यात्मक अवस्था सृजना भएको अवस्था भनेर उद्योगीहरूले बन्द गरेका थिए र यस सन्दर्भमा सूर्योदय अर्थोडक्स टी एसोसिएसनले आज एक विज्ञप्ति जारी गर्दै आफ्नो धारणा सार्वजनिक गरेको छ र अब असार 11 गते अर्थात् आजैको मितिबाट उद्योग खोल्ने निर्णय गरेको भनेर जानकारी प्राप्त गरेको छ। सूर्योदय नगरपालिका चिया समाधान समितिका अध्यक्ष पेमा उगेन लामाको अध्यक्षतामा कार्यवाहक नगर प्रमुख दुर्गा कुमार बराल, सूर्योदय टी प्रड्युसर्स एसोसिएसनका कार्यवाहक अध्यक्ष ज्ञानु लिम्बू सहित जनप्रतिनिधि उद्योगीहरूको छलफलमा सूर्योदय अर्थोडक्स टी प्रड्युसर एसोसिएसन बीच र चिया समस्या समाधान समिति बीच भारतमा निर्यात नहुँदासम्म गोदाममा थन्किएको चिया भण्डारण गर्नको लागि नगरपालिकाले भण्डारण कक्ष व्यवस्थापन गर्ने, चिया सहज रूपमा निर्यात नहुन्जेल केही महिना किसानको भुक्तानी उद्योगले बाँकी राख्ने र चियाको गुणस्तर सुधारको लागि विषादी पूर्ण रूपमा प्रतिबन्ध गरी गुणस्तर व्यवस्थापन गर्ने सहमति भएपछि उद्योग सञ्चालन गर्ने सहमति भएको थियो। र यसै सन्दर्भमा सूर्योदय अर्थोडक्स टी एसोसिएसनका कार्यवाहक अध्यक्ष ज्ञानु लिम्बू सहित उद्योगीहरू पूर्व अध्यक्ष उत्तम कुमार श्रेष्ठ, यसै गरी दिनेश अग्रवाल राई लगायतका व्यक्तित्वहरूको र अन्य उद्योगीहरू पनि हुनुहुन्थ्यो यहाँ। उहाँहरूको उपस्थितिमा खेमराज प्रधानले केही आफ्नो उद्योगीको तर्फबाट भनाइराख्नु। सरकारले पनि चिया समस्या समाधानको लागि एउटा समिति बनाएको र यसमा खुसी व्यक्त गर्नुभएको र सरकारले गरिरहेको कामप्रति सकारात्मक भएको र स्थानीय सरकारले पनि काम गरिरहेको हुँदा आफूहरू सकारात्मक भएको पनि उहाँले बताउनु भएको छ। अब हामी एकैछिन खेमराज प्रधानको यो भनाइ सुन्छौँ।
यस सूर्योदय नगरपालिकामा रहेका हाम्रा सम्पूर्ण उद्योगहरू जब भारतको यो एसओपी लागू गरेपछि निर्यात अथवा बजारीकरणमा समस्या आएपछि हामीले असार 1 गतेबाट सूर्योदय नगरपालिकामा रहेको उद्योगहरू बन्द भएको हामीले घोषणा विज्ञप्ति मार्फत गरेका थियौँ र आज दशौँ दिन भइसकेर आज 11औँ दिन भइरहेको छ र यो अवस्थासम्म आइपुग्दाखेरि सम्पूर्ण किसानहरूलाई पर्न गएको पिर मार्ग र नोक्सानीप्रति सर्वप्रथम त हामी सूर्योदय एसोसिएसनको तर्फबाट क्षमा याचना माग्न चाहन्छौँ। र यसै घडीमा हाम्रा यस संस्थाबाट विभिन्न निकाय जस्तै सरकारको तर्फबाट बनिएको जुन कार्यदल छ त्यसमा छलफलका लागि निरन्तर रूपमा छलफलमा लागिरहनु भएको छ र नेपाल सरकारको तर्फबाट पनि हामीले योभन्दा अगाडि कति कुराहरू नबुझेर हामी यसमा पनि अवगत गर्न चाहन्छौँ। हामीले सरकारको तर्फबाट केही ध्यान आकर्षण नभएको जस्तो महसुस भएको थियौँ, तर यथार्थमा जाँदाखेरि त्यो होइन रहेछ। यो आजकै प्रेस विज्ञप्ति मार्फत यो हामी भन्न चाहन्छौँ कि सरकारबाट चाहिँ एउटा बलियो खालको एउटा उच्च स्तरीय कार्यदल बनेको रहेछ र चियामा चाहिँ धेरै अध्ययन गरेर सूक्ष्म तरिकाबाट चाहिँ उहाँहरूले अध्ययन गरेर चाहिँ समस्याको समाधानको लागि दीर्घकालीन समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने पहल कदम भइरहेको छ। र भर्खरै पनि अहिले हाम्रो काठमाडौँमा जानुभएको टिमहरू चाहिँ प्रधानमन्त्री कार्यालयमा छिरिसक्नु भएको छ अहिले बैठकको लागि र त्यसबाट पनि केही सकारात्मक सन्देशहरू आउँछ भन्ने आशा राखेका छौँ। र स्थानीय तहबाट पनि हामीलाई धेरै कुराहरूमा सपोर्ट भएको छ। हामीले राखेका कुराहरूमा भण्डारणको कुरा आयो, अनि विषादी रहित गुणस्तर चिया बनाउने कुराहरू आयो र पेमेन्टको कुराहरूमा समन्वयकारी भूमिका गरेर वडा वडामा चाहिँ किसानलाई भेला पारेर समन्वय गर्ने भन्ने कुराहरू आएका हुँदाखेरि हामी आजबाट चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ उद्योगलाई सञ्चालन गर्ने एउटा प्रतिबद्धता जाहेर गर्दै प्रेस विज्ञप्ति हामी जाहेर गर्न चाहँदैछौँ। र यस प्रेस विज्ञप्तिलाई चाहिँ
तपाईँले पढेर तपाईँले गर्दा पनि हुन्छ।
प्रेस विज्ञप्तिलाई म वाचन गर्न चाहन्छु। Suryoday Orthodox Tea Producer Association Nepal, Suryoday 10 विकल्प, मिति 2083 3/11। प्रेस विज्ञप्ति। आदरणीय चिया कृषक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, चिया उद्योगीहरू, चिया श्रमिकहरू, सरकारवाला सङ्घ संस्था तथा पत्रकार मित्रहरू, यस संस्थाले नेपाली चिया क्षेत्रमा देखा परेका विभिन्न निर्यातजन्य तथा नीतिगत समस्याहरूका कारण मिति 2083 असार 1 गतेदेखि सम्पूर्ण उद्योगहरू बन्द गर्नुपर्ने बाध्यता अवस्था सिर्जना भएको जानकारी गराएको सर्वविदितै छ। यस अवधिमा संस्थाको तर्फबाट प्रधानमन्त्री कार्यालय मातहतका विभिन्न मन्त्रालय, मन्त्री, सचिव, विज्ञ एवं सरकारवाला निकायहरूसँगको बैठक तथा छलफल गर्दा चिया क्षेत्रप्रति देखाएको उच्च चासो, चिया उद्योग, किसान तथा श्रमिकको समस्याको दीर्घकालीन समस्याको समाधान गठित उच्च स्तरीय कार्यदलको सक्रियता, स्थानीय तह सूर्योदय नगरपालिका सकारात्मक पहल तथा सरकारवाला निकायहरूको निरन्तर सहकार्यप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। नेपाल सरकार, स्थानीय सरकार तथा सम्बन्धित निकायहरूले चिया क्षेत्रका समस्या समाधान गर्न देखाएको प्रतिबद्धता, सकारात्मक पहलबाट हामी उत्साहित एवं आशावादी भएका छौँ। उक्त पहलले नेपाली चिया उद्योगको दीर्घकालीन हित, बजार विविधीकरण, गुणस्तर अभिवृद्धि तथा निर्यात प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएका छौँ। यसै विश्वासका साथ यस संस्थामा आबद्ध उद्योगीहरूले 2083 साल असार 11 गतेदेखि आफ्ना उद्योगहरूले गुणस्तरीय चिया मात्र प्रशोधन गर्ने, किसान र किसानहरूको समूहबाट सोझै उद्योगमा हरियो पत्ती ल्याउने वातावरण तयार गर्ने र कृषकहरूलाई प्रत्यक्ष मूल्य दिने वातावरण तयार गर्दै विषादी रहित र गुणस्तरीय चिया प्रशोधन गर्नुपर्ने र दीर्घकालीन समाधानको बाटो पनि यही भएको महसुस गरी सरकारको कार्यलाई आत्मसात गरी अगाडि बढाउने प्रतिबद्धता गरेको समेत अनुरोध गर्दछौँ। साथै हामी सम्पूर्ण सदस्य उद्योगहरूको तर्फबाट आगामी दिनमा गुणस्तरीय विषादी रहित तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको अर्थोडक्स चिया उत्पादनमा विशेष जोड दिने प्रतिबद्धता व्यक्त गर्दछौँ। किसानहरूबाट गुणस्तरीय हरियो पत्ती खरिद गर्ने, उत्पादन प्रणालीलाई थप व्यवस्थित बनाउने तथा वैकल्पिक अन्तर्राष्ट्रिय बजारको विकास र विस्तारका लागि आवश्यक पहललाई प्राथमिकताका साथ अघि बढाइनेछ। यस कठिन परिस्थितिमा धैर्यता राखी साथ दिनुहुने सम्पूर्ण चिया किसान, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, श्रमिकहरू, उद्योगीहरू, व्यवसायीहरू, पत्रकारहरू, उपभोक्ताहरू तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण सरकारवालाप्रति हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दछौँ। Suryoday Orthodox Tea Producer Association नेपालका काबा अध्यक्ष ज्ञानु लिम्बू। यो विज्ञप्ति जारी सँगसँगै अब हामी यसलाई चाहिँ हामी सबैमा पुग्ने गरेर चाहिँ सम्प्रेषण गर्छौँ भन्ने जानकारी पनि म गराउँछु।
उद्योग खुल्ने निर्णय गर्नुभयो होइन, अब कसरी यहाँहरूले खोल्दै हुनुहुन्छ र अब यसमा यहाँहरूको अब्सट्याकलहरू के कसो छ त्यो बारेमा थोरै।
हामीले यो इन्डियाको एसओपी भन्ने जुन हामीलाई लागू भइसकेपछि त्यो परीक्षणको कारणले के उहाँ उद्योगमा तयारी चिया बेच्नलाई अप्ठ्यारो भइसकेपछि हामीले उद्योग बन्द गऱ्यौँ। यो यहाँहरूलाई पनि थाहा छ। उद्योग बन्द भइसकिसकेपछि हामीले त्यत्तिकै पनि यो संस्था बसिरहेन। प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय सम्पूर्णलाई हामीले हाम्रो समस्याहरू सुनायौँ र हाम्रो समस्या सुनाएर आइसकेपछि फेरि हामीले तपाईँको फ्याक्ट्री त हामी त्यतिखेर चालु नै थियो। त्यो पछि हामी 15-20 दिनपछि हामी फ्याक्ट्री खोल्नलाई बन्द गर्नलाई बाध्य भयौँ। त्यो चाहिँ हाम्रो आफ्नै बाध्यता थियो। त्यो हामीले फ्याक्ट्री रहरले बन्द गर्नुपर्ने थिएन। सबै व्यवसायी साथीहरूसँग भनेको स्टकमा मौजात आज 1,20,000, 80,000, 30,000 तयारी चिया चाहिँ यो सूर्योदयको हाम्रो भनेको व्यवसायी साथीहरूको फ्याक्ट्रीमा रहेको कारणले गर्दाखेरि हामीले त्यो सबै कुरा जनाएर नै उद्योग बन्द गरेको थियौँ। त्यो पछाडि हामी फेरि पुनः काठमाडौँमा जाँदै गर्दा काठमाडौँमा गयौँ, स्थानीय सरकारहरूलाई हामीले हाम्रो समस्या राख्यौँ र अहिलेको सरकारलाई हामीले यो संस्थाले हामीले धन्यवाद भन्न चाहन्छौँ। विशेष गरी के हो भने आजसम्म नबनेको उच्च स्तरीय कार्यदल चियाको लागि बनेको छ। त्यो हामी त्यो कार्यदलप्रति विश्वस्त छौँ। उहाँहरूले अहिले जसरी कार्य गरिराख्नु भएको छ, यसलाई चाहिँ दीर्घकालीन मार्केटमा कसरी लैजाने, यहाँको गुणस्तर कसरी सुधार्नेदेखि लिएर यावत कुराको सबै उहाँहरूले हामीसँग, सरकारवालासँग, यो संस्थासँग पटक पटक छलफल जस्तो एउटा के गर्दा चिया सुध्रिन्छ भन्ने कुरा आइसकेपछि हामीले स्थानीय सरकारलाई पनि पटक पटकको छलफलपछि अहिलेको व्यवसायीहरूमा भएको स्टकमा रहेको चिया राख्ने हामी भण्डारणको पनि हामी त्यसलाई खोजी गर्छौँ, भण्डारणको पनि समस्या हामी हल गर्छौँ। व्यवसायीहरू पनि हुनुहुन्थ्यो, नगर प्रमुखज्यूहरू हुनुहुन्थ्यो, सबैको टिमले चाहिँ हामी त्यसलाई सहजीकरण गर्छौँ। अनि क्वालिटीको कुरामा पनि हामी वडा वडामा वडा वडामा गएर क्वालिटीमा पनि हामी तपाईँहरूलाई यसमा सहजीकरण गरेर जान्छौँ भन्ने प्रतिबद्धता आइसकेपछि आज चाहिँ हामीले फ्याक्ट्री खोल्ने निर्णय गरेका छौँ।
हजुर, भनेपछि अब यो अर्ग्यानिक बनाउने कुरा पनि आइरहेछ होइन, अथवा विषादी नियन्त्रण गर्ने भनौँ न, यसमा अब के गरेर कसरी अगाडि बढ्नुहुन्छ, के छ?
यो हामीले अहिले एउटा संस्थाले प्लान बनाउँदै गर्दा यही अवस्थामा थर्ड कन्ट्री जान सक्छ कि सक्दैन भनेर पनि हामीले एउटा संस्थामा गहन रूपमा छलफल गरेका छौँ। यसलाई कसरी जाने भन्ने विषयमा हामी गहन छलफलमै जुटेका छौँ। अहिले यसलाई के गर्दा हुन्छ, नगरपालिकासँग समन्वय गरेर किसानसँग बसेर अबको कुराहरूमा हिजो जे जे भयो, जो जो थियौँ, उद्यमीहरूले के गर्नुभयो, किसानले के गर्नुभयो भनेर भन्नुभन्दा पनि अब कसरी जाने भनेर एउटा भावी योजना बनाएर संस्था, नगरपालिका, अहिले बनेको कार्यदलसँग छलफल गरेर यसलाई अर्ग्यानिक प्राङ्गारिकरणमा पनि जाने भन्ने हाम्रो संस्थाको धारणा छ।
हजुर, अन्त्यमा चाहिँ भुक्तानीको सन्दर्भमा के भन्नुहुन्छ?
भुक्तानीको सम्बन्धमा हामीले कार्यदललाई पनि राखेको छौँ। हामीले त्यहाँनिर अहिले हामीले भन्दै गरेको कुरा सरकारले हामीलाई अहिलेको अवस्थामा कार्यदल बनाइदिनु भयो, यसको लागि मैले अघि पनि धन्यवाद भने। अब यो भुक्तानीहरूको विषयमा चाहिँ हामीले नगरमा पनि हाम्रो कुरा राखेको छौँ र कार्यदलकोमा पनि हामीले कुरा राख्दाखेरि चाहिँ यो भुक्तानी किसानलाई पनि उद्योगीलाई पनि हामी तपाईँहरूलाई बिग्रिन दिँदैनौँ भन्ने एउटा मौखिक प्रतिबद्धता आएपछि पनि हामीले यो अहिले चाहिँ खोल्न खोजिरहेछौँ।